हेलो साथीहरू नमस्कार। यो भोइस एम्प्लिफायर मसिन हो। यो चाहिँ हाम्रो जुन व्यक्तिले कान कम सुन्छ त्यसको लागि चाहिँ हाम्रो यो कान सुन्नको लागि मद्दत गर्छ र यसलाई कसरी फिटिङ गर्न सकिन्छ र यसलाई कसरी हामीले लगाउने चलाउने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। ल हेर्नुहोस्, अब म यसलाई खोल्न गइरहेको छु, अनबक्सिङ गर्न गइरहेको छु र यसलाई हामीले यसरी चाहिँ यो तानेपछि यो निस्किन्छ र यसपछि हाम्रो यो यताबाट चाहिँ हाम्रो यसरी खोलेपछि चाहिँ हाम्रो यो मसिनभित्र चाहिँ यस्तो यो जो प्याकेट छ, बक्स छ, बक्सभित्र चाहिँ हाम्रो यस्तो मसिन दिएको हुन्छ र यसलाई चाहिँ अब हामी झिक्नेछौँ र यो जुन माथिबाट यो प्लास्टिकको कभर छ यसलाई हामीले बाहिर झिक्यौँ र यसपछि चाहिँ हाम्रो जुन मेन जुन मसिन छ, मसिन भनेको हाम्रो यो हो र यसपछि चाहिँ हाम्रो यसमा एउटा यो यसमा वायर हुन्छ, यो इयरफोनको वायर हो, यो खालि वायर मात्र हो। र यसपछि चाहिँ हाम्रो जुन कान सुन्ने एम्प्लिफायर मसिन छ यो चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ र यतापट्टि दुईटा प्वालहरू हुन्छ, एउटा प्वाल सानो एउटा प्वाल ठुलो छ। यसै गरी यता मसिनमा पनि यस्तै प्वालहरू हुन्छ। यसमा चाहिँ एउटा प्वाल चाहिँ ठुलो र एउटा प्वाल चाहिँ सानो हुन्छ। यो माथिको प्वाल चाहिँ अलि सानो छ र यो तलको प्वाल चाहिँ अलि ठुलो छ। यसै गरी वायरमा पनि हाम्रो एउटा प्वाल सानो एउटा प्वाल ठुलो हुन्छ। यो जो अलिकति एल टाइपको बनेको छ यो मसिन चाहिँ यो चाहिँ मसिनमा लाग्छ, एल टाइपको बनेको चाहिँ। यो जुन सिधा टाइपको छ यो चाहिँ हाम्रो यो जुन यो मसिन छ यो मसिनमा फिट हुन्छ। यो पनि हाम्रो यसमा मोटो र पातलो चाहिँ हाम्रो पिनहरू हुन्छ। यो पिन पनि हामीले मिलाएर यो मसिनमा हाल्नुपर्ने हुन्छ, जस्तै हाम्रो उल्टा नपरोस् भनेर। जस्तै यसमा प्वालहरू मोटो र पातलो छ, यसै गरी यो पनि हाम्रो मोटो र पातलो चाहिँ पिनहरू हुन्छ यसमा। जस्तै यतापट्टि यो मोटो यो ठुलो प्वाल छ र यो हाम्रो चाहिँ यसमा पनि यतापट्टि ठुलो पिन मोटो पिन छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो मोटो र पातलो पिन यसमा हुन्छ र यसलाई उल्टा सुल्टा हाल्न खोजेमा जाँदैन र भाँचिने समस्या हुन सक्छ र भाँचिन सक्छ। त्यसैले चाहिँ हामीले जुन पिन चाहिँ जता प्वालमा जाने हो त्यसै गरी हामीले यसमा यसरी लगाउनु पर्ने हुन्छ। यो म हजुरहरूलाई लगाएर देखाउँछु। यो मोटो पिन मोटो प्वालमा र पातलो पिन पातलो प्वालमा यसै गरी यो यसमा चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ चेपेमा गइहाल्यो। र यसपछि यतापट्टि पनि हाम्रो यस्तै गरी यो मसिनो र मोटो पिन हुन्छ। यो एकतिर मोटो पिन छ, एकतिर मसिनो, र यसलाई चाहिँ हामीले यसै गरी यो उल्टा हाल्न खोज्यो भने चाहिँ यो उल्टा जाँदै जाँदैन। पहिलो कुरा गयो भने पनि जबरजस्ती कोच्नु पर्यो भने चाहिँ यो हाम्रो प्वाल भाँचिन सक्ने र पिन टुट्न सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ हामीले जुन पिन जस्तो छ त्यस्तै गरी यो आफ्नो साइजको पिनहरू भएपछि चाहिँ हाम्रो यो प्वालमा यो चाहिँ ठिक्क यसरी बसिहाल्छ र त्यसपछि हामीले यसरी प्रेस गर्ने, यो बसिसक्यो। र यसपछि चाहिँ हामीले यसमा चाहिँ आफ्नो कानको अनुसारको यो रबरहरू हुन्छ, कानको प्वालको अनुसारमा रबर हुन्छ। यो मिडियम खालको छ र यो सानो छ। यो सानो अब जो बच्चाहरू छन् या अब कसैको कान सानो छ भनेपछि यो अनुसारको यो रबरहरू हुन्छ। आफूलाई ठिक्क हुने टाइपको रबरले हामीले यसरी यसमा यो यस्तो लगाउने, यो रबर लगाउने तरिका यस्तो छ। यस्तो चाहिँ हाम्रो यो नोब हुन्छ र यसमा चाहिँ यसरी बिस्तारै हालेर यो हेर्नुहोस्, यो लागिसक्यो। यसले चाहिँ हाम्रो कानमा फिक्स गर्ने काम गर्छ यो रबरले।
र यो लागिसक्यो। यसपछि चाहिँ हामीले यसमा ब्याट्री हाल्नुपर्ने हुन्छ। यसमा 1.5 भोल्टको चाहिँ हाम्रो ब्याट्री लाग्छ। यस्तो चाहिँ हाम्रो यो ब्याट्री लाग्छ, जुन हाम्रो वाल घडीहरूमा पनि लाग्छ यो डबल ए वाला ब्याट्री। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ब्याट्रीलाई यसमा लगाउन सकिन्छ। र यसको लागि हाम्रो ब्याट्री लगाउनुको लागि हामीले यो जतापट्टि यो इयरफोनको यो वायर लागेको छ यसलाई यताबाट यसरी उठाउने। ल हेर्नुहोस्, यो उठ्यो। र यसमा यो नेगेटिभ पोजिटिभ हुन्छ, यो जतातिर स्प्रिङ हुन्छ यतातिर माइनस हो र यसमा पनि ब्याट्रीमा माइनस प्लस दिएको हुन्छ। हेर्नुहोस्, यहाँनिर प्लसको सिम्बल दिएको छ र यतापट्टि यो माइनसको सिम्बल दिएको छ। यसलाई माइनसतिर गरेर यसरी चाहिँ लगाउने र यसमा हाल्ने। ल हेर्नुहोस्, यो हालिसकेँ। र यसपछि चाहिँ हाम्रो यो कान कस्तो सुन्ने, जस्तै कान कम सुन्ने, बढी सुन्ने, अलिअलि सुन्ने त्यस्तो टाइपको हुन्छ। र यसको लागि चाहिँ हाम्रो यसमा कतै कान कम सुन्नेको लागि यो लो भोल्युम जुन हुन्छ, कान धेरै कम सुन्नेको लागि माथि यो जुन हाम्रो यो स्विच छ यसलाई माथितिर गर्ने र यो एन जुन एन छ यसमा चाहिँ यो न्युट्रल टाइपको जस्तै यसमा चाहिँ यो कुनै पनि सबै कान बढी सुन्ने कम सुन्ने सबैको लागि हामीले यसमा एनमा एडजस्ट गर्न सकिन्छ। र यो कान चाहिँ धेरै सुन्ने, अलिअलि कम सुन्ने लाई चाहिँ हाम्रो यसलाई यो हाईमा यसरी चाहिँ राखेर यस स्विचलाई एडजस्ट गर्न सकिन्छ। यो चाहिँ हाम्रो कान जस्तै अलि धेरै सुन्ने हुन्छ, हल्का फुल्का मात्रै अलि कम सुन्ने हुन्छ, उसको लागि चाहिँ यो यसमा राखेर यो स्विचलाई सिलेक्ट गर्न सकिन्छ। यो स्विच चाहिँ हाम्रो यो भित्रैपट्टि लागेको हुन्छ। र यसपछि हामीले यसलाई अब जस्तै मैले अहिले यसलाई यो एनमा नै सिलेक्ट गरिदिएको छ। र यसपछि हामीले यसलाई यसरी बन्द गरिदिने, यो बन्द भइहाल्छ। र यसपछि हामीले यसलाई अन गर्नुपर्ने हुन्छ। र अन गर्नको लागि जस्तै हाम्रो यो स्विच छ, यो स्विचले चाहिँ हामीले यसलाई अन अफ गर्नुपर्ने हुन्छ। यो चाहिँ जुन 0 या ओ लेखेको छ यसबाट अफ हुन्छ र एम लेखेको ठाउँबाट चाहिँ अन हुन्छ। र यसलाई हामीले यो अहिले चाहिँ अफ अवस्थामा छ र यसलाई चाहिँ हामीले यो स्विचलाई यतापट्टि एममा सारेर चाहिँ हामीले यसलाई अन गर्न सकिन्छ। मैले हजुरहरूलाई यो अन गरेँ र यसपछि चाहिँ हजुरले आफ्नो चाहिएको अनुसारको भोल्युमलाई यसमा सिलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जिरोमा छ अहिले। तपाईहरुले कान जस्तै कसैले कान कम एकदमै कम सुन्छ भनेपछि यसलाई यताबाट बढाउन सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 2मा र यसपछि चाहिँ हाम्रो 3मा, 4मा, यो 5, 6, 7, यो 8 सम्म चाहिँ हाम्रो यो भोल्युमको यसको सिलेक्ट गर्ने यसको यो नोब छ। यसले चाहिँ हाम्रो यसलाई सिलेक्ट गर्न सकिन्छ, भोल्युम बढाउन घटाउन सकिन्छ। र जुन एकदमै कम सुन्नेको लागि 8मा राख्न सकिन्छ र अलिअलि कम सुन्नेको लागि यो 1देखि 2देखि या 0देखि यो अनुसारमा यसलाई सिलेक्ट गर्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो आफ्नो सुन्ने शक्ति छ त्यसको अनुसारमा यसलाई यो भोल्युमलाई सिलेक्ट गर्न सकिन्छ र यसरी चाहिँ हामीले यसलाई फिटिङ गर्न सकिन्छ। र यसलाई हामीले ब्याट्री हाम्रो सिद्धियो त्यो चेन्ज गर्नको लागि यताबाट खोलेर चाहिँ हामीले यसलाई ब्याट्री पनि चेन्ज गर्न सकिन्छ। यो राम्रो खालको ब्याट्री हालेपछि हाम्रो अलि लङ टाइम टिक्ने हुन्छ। र यसलाई काम नभएको जुन अवस्था हुन्छ, जति बेला हामीलाई यसलाई सुत्ने बेला या अरू बेला चाहिँ जति बेला हामीलाई काम छैन यसको, त्यति बेला चाहिँ हामीले यसलाई अफ गर्न सकिन्छ। यसको लागि यो स्विचको प्रयोग गरेर यसलाई अफ गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।